के छ हेलो सङ्गम, के छ हालखबर? सन्चै छु। पछि आउँदा बाबु के छ हालखबर? केही छैन, केही छैन, बच्चा हो, कहिले गरिहाल्छ नि होइन। बस न बस। अनि के छ हालखबर?
एकदम एकदम ठिक छ। अनि केमा बिजी छौ? म त घर आउनै पाएको थिइनँ क्या, आउँछु आउँछु भनेर होइन।
यसो कहिले कहिले आउनु, फोन सोन गर्नु।
मैले फोन गरेँ भने तिमीले पनि गर्दैनौ क्या, कस्तो।
मम्मी अलिक बिजी भएर। तिम्रो बाबु त साह्रै चकचकी रहेछ है।
रोहित, किन यस्तो गर्छौ रोहित? ज्ञानी भएर खाजा खाऊ है। र तिमीहरू सबैजना ज्ञानी भएर खाजा खाऊ है, ज्ञानी हो है। 5 को टेबल कसले पढेर आउनुभयो हात उठाउनुहोस्। रोहित, मैले हात मात्र उठाउनुहोस् भनेको, हात डाउन बस।
सर, मलाई रोहितले कपाल तान्यो।
रोहित, चकचक नगरी बस न बाबु। रोहित, किन बाहिर हेरेको? क्लास वर्क खै तिम्रो? सबै साथीहरू गरिरहेछन्। लेख ल, लेख लेख लेख, कपी निकालेर लेख है। म्याम, रोहितमा केही समस्या छ?
हजुर सर, मैले केही दिनदेखि नोटिस गर्दै आइरहेको छु। उसको अभिभावकलाई बोलाएर एकचोटि सल्लाह गर्नु पर्ला।
हस्।
हेलो।
हजुर म्याम नमस्कार।
हजुर सर नमस्कार।
रोहितको बारेमा केही कुरा गर्नु थियो, हजुर स्कुल आउन सक्नुहुन्छ म्याम?
ए हुन्छ सर।
तिमी कति चकचक गर्छौ हेर त, भाइलाई किन चलाएको तिमीले? भाइलाई देऊ, होमवर्क गर्छौ उसले। होमवर्क गर, होमवर्क गर, तिमी पनि होमवर्क गर।
नमस्कार, बस्नुहोस्। माफ गर्नुहोला, मैले हजुरलाई चिन्तित गर्न खोजेको त होइन, तर मैले हजुरलाई रोहितको बारेमा केही कुरा गर्नुपर्ने थियो। रोहितले देखाइरहेको व्यवहार अलि असामान्य देखिन्छ। ऊ अति नै धेरै चकचक गर्छ, ध्यान केन्द्रित गर्न पनि सक्दैन, साथीहरूसँग खेल्दा पनि छिट्टै आवेगमा आइहाल्छ। नचली बस भन्यो भने उसलाई छटपटी हुन्छ। यस्ता लक्षणहरू एडिएचडीको हुन सक्छ।
एडिएचडी त्यो के हो म्याम?
एडिएचडी भनेको चकचक गर्ने तथा ध्यान केन्द्रित गर्न नसक्ने एक किसिमको विकार हो। यो बाल विकासको क्रममा देखिने व्यवहारिक समस्या हो। उसले चाहेर पनि ध्यान दिने र ध्यान केन्द्रित गर्न सक्दैन। ऊ एक ठाउँमा धैर्य गरेर बस्न पनि सक्दैन, तर यो व्यवहार उसले चाहेर चाहिँ गरेको होइन।
अब के गर्न सकिन्छ त म्याम?
यस्तो बेलामा हामीले विशेषज्ञसँग सल्लाह लिनुपर्छ। नियमित तालिका, व्यवहारिक सहजीकरण, परामर्श र आवश्यकता अनुसारको उपचारले बाबुलाई धेरै राम्रो हुन्छ। बाबुको यस्तो अवस्थामा उसलाई हजुरहरूको साथ र सहयोगको आवश्यकता छ।
हुन्छ म्याम, हजुरले भनेअनुसार हामीले बाबुको एकदम ख्याल राख्नेछौँ।
ओके, आज हामी एक्स्ट्रा एक्टिभिटिज गर्ने। Okay, clap, stop, clap.
बाबु कस्तो छ अहिले? ठिक छ? अहिले त धेरै ज्ञानी भएछ है।
नमस्ते, म डाक्टर अमित झा, बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक। एडीएचडी अथवा एटेन्सन डेफिसिट हाइपर एक्टिभिटी डिसअर्डर, नेपालीमा भन्नुपर्दाखेरि चकचक गर्ने तथा ध्यान केन्द्रित गर्न नसक्ने अवस्थालाई भनिन्छ। यो अवस्थामा बालबालिकाहरू अत्यधिक मात्रामा चकचक गर्ने, एक ठाउँमा बस्न नसक्ने, राम्रोसँग ध्यान दिन नसक्ने, एकदमै आवेगमा बस्ने, यस्ता खालका समस्याहरू चाहिँ घरमा पनि देखिने हुन्छ, स्कुलमा पनि देखिने हुन्छ, खेल्ने ठाउँमा पनि देखिने हुन्छ। यदि तपाईँको बालबालिकालाई यस्तै प्रकारको समस्या देखिराख्नु भएको छ भने मनोचिकित्सकको सल्लाह सुझाव लिनुहोला।